दर्शकबिन नमस्कार। अन्जान खबर हेरेर बस्नुभएको सम्पूर्ण दर्शकमा म नवीन राज खकुरेल स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी क्षेत्र नम्बर 4, काठमाडौँ क्षेत्र नम्बर 4 मा छौँ। हाम्रो यस क्षेत्रबाट चुनावको लागि एकदमै अग्रसर रहनु भएको कुमार बोगटीजी हुनुहुन्छ। उहाँसँग थोरै कुरा गर्न चाह्यौँ। यहाँ कसरी चाहिँ चुनावको प्रचार भइरहेको छ, के गरी चाहिँ चुनावलाई एउटा सुनिश्चित बाटोमा लाने भन्ने कुराहरूलाई चाहिँ कसरी गरिरहेको छ, त्यो कुराहरूलाई हामी हजुरहरूको माझ आज देखाउन गइरहेका छौँ। उहाँलाई स्वागत गरौँ। हजुर, स्वागत छ।
धन्यवाद।
सर, यो सुरुमै मैले एउटा प्रश्न के राखेँ भने क्षेत्र नम्बर 4, काठमाडौँ क्षेत्र नम्बर 4बाट चाहिँ तपाईँहरूको पार्टीबाट चाहिँ को उम्मेदवार उठ्नु भएको छ?
हाम्रो पार्टीको तर्फबाट, नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 4 मा हाम्रो पार्टीको केन्द्रीय समितिको सदस्य इन्द्र कुमार भूषाल यहाँको हाम्रो प्रत्यक्ष तर्फको उम्मेदवार हुनुहुन्छ। उहाँलाई यो निर्वाचनबाट, यो जो फाउन 21 गते निर्वाचन सम्पन्न हुँदैछ प्रतिनिधि सभाको, यो निर्वाचनबाट विजय गराउनुको लागि यहाँको सिङ्गो पार्टी पङ्क्ति, सिङ्गो पार्टी सङ्गठन चाहिँ अब लागिरहेछ र उहाँलाई हामीले हाम्रो पार्टीको तर्फबाट, हाम्रो पार्टी सङ्गठनको तर्फबाट हाम्रो निर्वाचन परिचालन समिति पनि बनाएका छौँ। त्यो निर्वाचन परिचालन समितिको संयोजक म आफै छु। म पनि पार्टीको केन्द्रीय समितिको सदस्य भएको हिसाबले साथीहरूले मलाई निर्वाचन परिचालन समितिको संयोजकको भूमिका निर्वाह गर्नको लागि दिनुभएको छ। त्यस कारणले अहिले हामी सिङ्गो पार्टी सङ्गठनलाई सिङ्गो निर्वाचन परिचालन समितिमा ढालेर अहिले कमरेड इन्द्र कुमार भूषालज्यूलाई विजय गराउनको लागि हामी दिनरात नभनिकन लागिरहेका छौँ। त्यो निर्वाचनमा हाम्रो उम्मेदवारलाई विजय गराउनको लागि हामी दिनरात खटिरहेको स्थिति छ। अब त्यही अन्तर्गत आज पनि हामी एउटा सानो प्रदेश सभा क्षेत्र स्तरको एउटा सानो भेला छ, उम्मेदवारसँग एउटा परिचयात्मक कार्यक्रम छ, एउटा अन्तर्संवाद कार्यक्रम छ। त्यही अनुसार अहिले हामीले उम्मेदवार ल्याएर यहाँ पनि अहिले हामीले कार्यक्रम गर्दैछौँ। तपाईँहरूले पनि यहाँ अहिले थाहा पाउनुहुनेछ। र हामी अहिले चुनाव कसरी हुन्छ, कुन स्ट्राटेजी के अरे प्रयोग गर्दाखेरि हामीले चुनाव जित्न सक्छौँ, त्यो स्ट्राटेजी युज गरेर प्रयोग गरेर चाहिँ हामीले चुनाव जित्ने गरी त्यो तयारीलाई अगाडि बढाएका छौँ।
क्षेत्र नम्बर 4 मा धेरै प्रतिस्पर्धीहरू हुनुहुन्छ अरू पार्टीका पनि, तर हाम्रो इन्द्रजीले चाहिँ जसरी अहिले यो नेतृत्व लिइरहनु भएको छ, यो लिँदाखेरि कतिको तपाईँहरूले कतिको सोच्नु भएको छ कि उहाँले कति मतहरू पाउनुहुन्छ या के सोच्नु भएको छ त्यसमा?
अब हाम्रो लक्ष्य त एनी how विजय हुने नै भन्ने छ। अब यहाँ अब तपाईँले गर्नुभएको प्रश्न अलिकति काङ्ग्रेस एमालेतिर लक्षित हो जस्तो मलाई लाग्छ। अब अहिले मान्छेको बुझाइ कस्तो छ भने अब पुरानो बुझाइ छ। अब काङ्ग्रेसको सङ्गठन ठुलो छ, एमालेको सङ्गठन ठुलो छ, उनीहरूसँग नेपाली कङ्ग्रेस पार्टीले प्रतिस्पर्धा गर्न सक्ला त भन्ने एउटा जो एउटा बुझाइ स्थापित गर्न खोजिरहेको छ, त्यो बुझाइ त्यो पुरानो बुझाइ हो। आजको युगमा, आजको समाजमा, आजको अहिले समाज एउटा नयाँ परिवेशतिर अगाडि बढिरहेको छ र आज समाजमा कसैले नेतृत्व गर्छ भने त्यो नयाँ पुस्ताले, जेनजी, अझ भनौँ जेनजी पुस्ताले अहिले त्यो समाजको नेतृत्व गरिरहेको छ र अहिलेको नयाँ पुस्ता, अहिलेको जेनजी पुस्ताले अहिले एजेन्डा हेरिरहेछ, कुन पार्टीको उम्मेदवारले के एजेन्डा जनताको बिचमा लिएर गइरहेछ भन्ने कुरालाई ख्याल गरिरहेछ, हेरिरहेछ, मध्यनजर गरिरहेछ। त्यस कारणले काङ्ग्रेससँग एजेन्डा छैन, काङ्ग्रेससँग विचार छैन, काङ्ग्रेससँग दृष्टिकोण छैन, एमालेसँग पनि त्यो प्रकारको दृष्टिकोण चुनाव जित्न सक्ने होइन, अथवा के अरे जनता लक्षित कुनै पनि त्यस्तो सही वैज्ञानिक योजना लिएर ऊ चुनावी प्रतिस्पर्धामा आएको छैन। काङ्ग्रेस एमालेहरू पुरै हारको मानसिकतामा छन्। तपाईँले हेर्नुभयो यो काठमाडौँ क्षेत्र नम्बर 4 भनेको गगन थापा विजयी हुँदै आएको क्षेत्र हो। योभन्दा
उहाँ अहिले अब यो आफ्नो चुनाव क्षेत्र छोडेर चाहिँ बाहिर जानुभएको छ, तराईतिर जानुभयो होइन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यो
के उहाँले चाहिँ म जित्न सक्दिनँ, म यहाँनिरबाट सक्दिनँ भनेर हिजो अस्तिको दिनमा त जितिरहनु भएको मान्छे, यही ठाउँबाट त्यही ठाउँबाट कपनबाट चाहिँ जितिरहनु भएको थियो भने आजको दिनमा चाहिँ उहाँ चाहिँ यो ठाउँ छोडेर बाहिरी जाँदाखेरि चाहिँ तपाईँले त्यसलाई कसरी बुझिरहनु?
अब यसमा म धेरै लामो व्याख्यातिर लाग्दिनँ। अब यो सबै यहाँको मतदाताले भनिरहेको विषयवस्तु के हो भने उहाँले तीन पटक यहाँको जनप्रतिनिधि भएर जनताको इच्छा, जनताको आकाङ्क्षा, जनताको भावना अनुसार अब कार्य सम्पादन गर्न नसकिसके पछाडि उनले हिजोको दिनमा जो चुनावी प्रतिबद्धता पेश गर्नुभएको थियो, जुन आफ्नो पार्टीको घोषणापत्रमा चाहिँ जे कुराहरू जनताको बिचमा लगेर प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, ती कुराहरू पुरा गर्न नसके पछाडि अहिले अब उहाँ पराजय हुने रहने तपाईँको यहाँबाट उनका पार्टीका समर्थकहरूले, उनका पार्टीका मतदाताहरूले, कार्यकर्ताहरूले तपाईँ नै उठ्नुपर्छ एकचोटि, अझै पनि तपाईँ यहाँबाट लड्नुपर्छ। अहिले त गगन थापा पार्टी उनको पार्टीको सभापति पनि हुनुभएको छ भन्दाखेरि एकचोटि हामीले तपाईँ सभापति नहुँदा त यहाँबाट पटक पटक हामीले जनप्रतिनिधि बनायौँ भने अहिले त हाम्रो पार्टीको सभापति भएर आउनु भएको छ, त्यस कारण यो क्षेत्र छोड्न पाइँदैन भन्ने माग हुँदाहुँदै, आन्तरिक सङ्गठनभित्रको माग हुँदाहुँदै पनि उहाँ उता जानुको मुख्य कारण भनेको त्यो पराजयकै डर त्रासले हो।
सभापति
त्यस कारणले उहाँले त अब यहाँबाट जित्ने सम्भावना, विजय हुने सम्भावना नजिक पछाडि उहाँ यहाँबाट सर्लाही क्षेत्रमा ट्रान्सफर हुनुभएको छ।
उहाँलाई कसको डर होला त त्यस्तो अहिलेको समयमा होइन? उहाँले जितिरहनु भएको ठाउँ एउटा होइन, तर त्यो ठाउँलाई चट्ट छोडेर माया मारेर होइन, हिजोको पृष्ठभूमि त त्यो ठाउँ थियो नि त उहाँको, तर त्यो ठाउँलाई माया मारेर त अहिले तराईतिर झर्नु भएको, यो चाहिँ अलि छुट्टै देखिन्छ नि होइन?
अब यो ठ्याक्कै अब यो पार्टी र उम्मेदवारसँग जोड्ने भन्दा पनि अब एजेन्डासँग जोड्नुपर्छ भन्छु म। अब अहिले एजेन्डा हाम्रो पार्टीसँग छ, हाम्रो पार्टीको उम्मेदवारसँग छ, हाम्रो पार्टीको उम्मेदवार इन्द्र भूषालज्यूसँग छ। हामीले यहाँका मेन समस्या के के हुन्, हामीले अहिले हाम्रो चुनावी एजेन्डा भनेको यहाँका जनताले भोग्नु परेका समस्याहरू के के हुन्, ती समस्याहरूलाई चाहिँ अहिले हाम्रो चुनावका एजेन्डा भनेर हामीले बनाएका छौँ। हामीले अहिले जनतासित गएर, मतदातासित गएर हामीले भाषण गर्ने, आफ्ना कुराहरू थपर्ने होइन, जनताका समस्याहरू हामीले केन्द्रीकृत गर्ने र हामीले अहिलेको हाम्रो प्रतिबद्धता पत्रमा जनताले केन्द्रीकृत गरेका समस्याहरूलाई त्यहाँ लिने र पछाडि चुनाव जितिसके पछाडि, हामी विजयी भइसके पछाडि, जनताको जनप्रतिनिधि बनिसके पछाडि पहिलो प्राथमिकता हाम्रो ती जनताका समस्याहरूलाई एउटा समाधानको बाटोमा लिएर जाने, त्यसलाई अब राज्यसम्म लाने, राज्यको संयन्त्रसम्म पुर्याएर चाहिँ हामीले त्यो सुरुमा यहाँका जनताले भोग्नु परेका समस्याहरूलाई चाहिँ समाधानको दिशा दिने अब हाम्रो मुख्य अहिले प्रतिबद्धता पत्रमा यही कुरा उल्लेख हुन्छ र यही कुरा हामीले लिएर जान्छौँ। हामी ठुल्ठुला कुराहरू हामीले हाम्रो घोषणापत्रमा पनि उल्लेख गर्दैनौँ, हाम्रो प्रतिबद्धता पत्रमा पनि उल्लेख गर्दैनौँ। हामी मसिनो कुराहरू, यहाँका मसिना समस्याहरू के हुन्, जनताले दैनिकी रूपमा तपाईँको यहाँ जनजीविकाको सवालमा भोग्नु परेका समस्याहरू के के हुन्, होइन, अब अरू व्यवहारिक भोग्नु परेका समस्याहरू के के हुन्, हामी यी सानसाना कुराहरूलाई लिएर जान्छौँ र ती कुराहरू हामी पुरा गर्ने दिशातिर हामी उन्मुख हुन्छौँ। हाम्रो उम्मेदवार हामीले एकदमै एउटा सामाजिक रूपमा काम गरिरहनु भएको एउटा सामाजिक अभियन्ता पनि हो। उहाँ जनताको सुख दुःखमा हो, एउटा हामीले एउटा युवा सँगसँगै एउटा सक्रिय, एउटा क्षमतावान, एउटा ऊर्जाशील तपाईँको जनताको दुःख सुखमा सधैँभरि तपाईँको एउटा सारथीको रूपमा जोडिएर काम गरेको एउटा पात्रलाई अगाडि सारेका छौँ, एउटा उम्मेदवारको रूपमा हामीले अगाडि सारेका छौँ।
उहाँ एउटा युवा नेता पनि हुनुहुन्छ।
त्यस कारणले हाम्रो जित सुनिश्चित छ भन्ने कुरामा यहाँ दुई मत छ जस्तो लाग्दैन मलाई।
जस्तै अब सर तपाईँलाई एउटा अर्को कुरा मैले के सोधेँ भने जुन तपाईँहरूले चाहिँ यो उम्मेदवार दिइरहँदाखेरि, इन्द्रजीले उम्मेदवार दिइरहँदाखेरि चाहिँ यसमा चाहिँ के घोषणापत्रमा के कस्ता कुराहरू राखिएको छ, जेनजीहरूको जुन यो माहौल पछि बनेको यो चुनावी माहौल हो होइन, यसमा चाहिँ जेनजीहरूका कुराहरूलाई चाहिँ कति कुराहरूलाई समेटेको छ, तपाईँ एउटा सञ्चार यसको सञ्चारमा हुनुभएको कारणले गर्दाखेरि पनि होइन, प्रचार प्रसारमा हुनुभएको कारणले गर्दाखेरि पनि तपाईँसँग थोरै सोधेँ।
अब हाम्रो ठ्याक्कै अहिले चुनावी घोषणापत्र पार्टी केन्द्रीयले पठाउने भएको हुनाले अहिलेसम्म हाम्रो केन्द्रीय चुनावी घोषणापत्र तयार भइसकेको छैन र त्यो विषय, त्यो चुनावी घोषणापत्रमा अहिले तपाईँले उठाएका प्रश्नहरू सबै समावेश भएर आउँछन् भन्ने मलाई लाग्छ। र हामीले एउटा जो यहाँ अहिले उम्मेदवारको तर्फबाट हामीले प्रतिबद्धता पत्र बनाउँछौँ, त्यसमा पनि सबै विषयहरू अहिलेको मुख्यतः अहिलेको ताजा विषय, अहिलेको तातो विषय भनेको जेनजी विद्रोहले उठान गरेका जे राजनीतिक सवालहरू छन् ती सवालहरूलाई अहिले समाधान गर्नुपर्ने अहिलेको हाम्रो मुख्य भूमिका जिम्मेवारी छ। त्यस कारणले अहिले मेन भनेकै तपाईँको अहिलेको जेनजी विद्रोहले खोजेको मेन कुरा भनेको देशमा सुशासन हुनु पर्यो, देशमा भ्रष्टाचार नियन्त्रण हुनु पर्यो, होइन, देश चाहिँ एउटा विकास र समृद्धिको गतितिर अगाडि जानु पर्यो, होइन। अब यो जो अब पुराना पार्टीले चाहिँ अब एउटा सत्ताको दुरुपयोग गरेर जुन एउटा लुटखोर जस्तो चाहिँ मचाइरहेका छन् त्यसको अन्त्य हुनु पर्यो। त्यस कारणले यो अभियान खास अहिलेको जेनजी विद्रोहको मुख्य एजेन्डा हो जस्तो लाग्छ। र ती कुराहरू हिजो हामीले पनि फेरि अनि एउटा राजनीतिक अस्थिरता जो नेपालमा चाहिँ तपाईँको एउटा निर्वाचन पछाडि एउटा सरकार बन्ने, त्यो सरकार चाहिँ 6 महिना नटिक्ने, फेरि 6 महिना पछाडि फेरि अर्को सरकार बन्ने, त्यो पनि फेरि अर्को 6 महिना नटिक्ने, जो एउटा राजनीतिक अस्थिरता होइन मुलुकले भोगिरहेको छ, यी कुराहरूको अन्त्य चाहेको जेनजी विद्रोहले। त्यस कारणले यी कुराहरू त हिजो हामीले पनि भनेको, हाम्रो नेपाल हिजो हामी जो पूर्व घटकमा थियौँ, पूर्व पार्टीहरूमा थियौँ, ती पार्टीहरूले उठाइरहेको एजेन्डा, आजको नेपाली कम्युनिस्ट पार्टीले उठाएको एजेन्डा तपाईँले हेर्नुभयो भने अहिले जेनजी विद्रोह पछाडि बन्नुभन्दा अगाडि जो केपी सरकार थियो त्योभन्दा अगाडि हाम्रो प्रचण्ड अहिलेको हाम्रो नेपाली कम्युनिस्ट पार्टीको संयोजक जो हुन्छ उहाँको नेतृत्वमा भएको सरकारले सुशासन, सामाजिक न्याय र समृद्धिको एउटा सङ्कल्प गरेर एउटा अठोट लिएर चाहिँ जुन एउटा तपाईँको चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने, भ्रष्टाचारीहरूलाई चाहिँ एउटा कानुनी कारवाहीको दायरामा ल्याउने भनेर एउटा जो अभियान थाल्नुभयो, त्यो अभियानले एउटा राम्रो तपाईँको समाजमा चाहिँ एउटा पोजिटिभ भाइब्स त्यो क्रिएट गरेको थियो होइन। आम युवाहरू त्यसमा सन्तुष्ट भएको थिए, खुसी भएको थियो। अब चाहिँ प्रचण्डले केही गर्नुहुन्छ यो देशको लागि, यो देशमा भ्रष्टाचार नियन्त्रण गर्नको लागि, यो देशमा सुशासन स्थापित गर्नको लागि अब प्रचण्ड नेतृत्वको सरकारले केही गर्ने भयो है, अब हाम्रो भावना, हाम्रो आकाङ्क्षा चाहिँ अब केही हदसम्म के अरे सम्बोधन हुने भयो है भन्ने एउटा स्थितिमा पुगेको थियो। तर त्यहाँबाट यो देशका अब अलिकति भ्रष्टाचारका नाइके भनेर चिनेका काङ्ग्रेस एमालेका नेताहरू, त्यसको नेतृत्वहरू त्यो अभियानबाट डराएर, त्यो अभियानबाट चाहिँ त्रसित भएर तपाईँको प्रचण्ड नेतृत्वको सरकारलाई चाहिँ ढाल्ने, त्यहाँबाट फेरि उनीहरूको नेतृत्वमा एउटा भ्रष्टाचारलाई प्रश्रय दिने खालको, भ्रष्टाचारीहरूलाई चाहिँ त्यो तपाईँको संरक्षण दिने खालको केपी ओलीको नेतृत्वमा सरकार बनिसके पछाडि त्यहाँबाट मुख्यतः जेनजी विद्रोहको उत्पत्ति त्यहाँबाट भएको हामी सबैले देख्न सक्छौँ। त्यस कारणले त्योभन्दा पछाडि जब जेनजी विद्रोह भयो, उनले मेन त भ्रष्टाचारको विरोध, सुशासनको स्थापना गर्नको लागि त्यो आन्दोलनको सुरुवात गर्यो र त्यसमा त हिजो हामीले आफैले चलाएको थियौँ त्यो अभियान र जेनजी विद्रोहले त्यो विषय उठान गरेर सडकमा आइसके पछाडि सबैभन्दा सुरुमा हाम्रो पार्टीको नेतृत्वले भन्नुभएको छ कि हामी तपाईँहरू सँगसँगै छौँ, तपाईँहरू र हाम्रा मुद्दाहरू, तपाईँहरू र हाम्रा विषयवस्तुहरू, तपाईँहरू र हाम्रा एजेन्डाहरू समान छन्, साझा छन्। त्यस कारणले यी एजेन्डाहरूलाई स्थापित गर्नको लागि अब तपाईँ र हामी मिलेरै जानुपर्छ होइन, राजनीतिक रूपमा योभन्दा अगाडिको यात्रा अब मिलेरै गर्नुपर्छ भन्ने एउटा विषय हाम्रो पार्टीको नेतृत्वले राख्नु। मागहरूलाई पुरा गर्नको लागि जेनजीहरू र हाम्रो पार्टी अब एकताबद्ध भएर तपाईँको एउटा समन्वयात्मक भूमिका निर्वाह गरेर अगाडि जानुपर्छ भन्ने मलाई लाग्दछ। यसले एउटा नेपालको राजनीतिलाई एउटा निकास पनि अब दिन सक्छ भन्ने मलाई लाग्छ।
मैले थोरै पछाडि म सर्न चाहेँ एकलट। हिजोको दिनमा जसरी चाहिँ आज त अब नेपाली कङ्ग्रेस भनेर जुन भइरहेको छ, हिजो माओवादीको जुन त्यो टाइम हुँदाखेरि, युद्धकाल हुँदाखेरि चाहिँ तपाईँहरूले उठाउनु भएको मुद्दा के थियो भने, माओवादीका शीर्ष नेताहरूले उठाउनु भएको मुद्दा के थियो भने हामीलाई सुशासन चाहियो, भ्रष्टाचार मुक्त देश हुनु पर्यो भन्ने यस्तै यस्तै केही कुराहरू थियो, जुन चाहिँ अहिले जेनजीहरूले पनि उठाइरहेका छन्। यो गरिरहँदाखेरि के अबको नेतृत्वमा आइरहँदाखेरि यदि भनौँ न माओवादी या अहिलेको जुन यो सङ्गठनले त्यही जितिर चाहिँ
नेपाली कम्युनिस्ट पार्टी, माओवादी नेपाली कम्युनिस्ट पार्टी
हजुर हजुर, अहिले चेन्ज भएको छ, जुन यो जितिरहँदाखेरि चाहिँ भोलिको दिनमा प्रधानमन्त्री पाउनुभयो भने यी जेनजीले भनेका कुराहरू चाहिँ के मजाले नियममै लेखेर मात्र होइन, नियममै हुन्छ र?
त्यो त अवश्य पनि तपाईँको योभन्दा अगाडि यदि
किनभने तपाईँहरूको पहिल्यैदेखिको माग पनि यही नै थियो।
अब तपाईँको जेनजी विद्रोह लगत्तै एकचोटि हाम्रो पार्टीको संयोजकले भनेको कुरा म अवगत गराउन चाहन्छु। उहाँले के भन्नुभएको थियो भने अब यो जेनजी विद्रोह एउटा तहसम्म सफल भयो, अब यसलाई अब तपाईँको एउटा राज्यको तर्फबाट यसलाई स्थापित गराउनुको लागि, यसलाई एड्रेस गराउनुको लागि चाहिँ अब के गरौँ भने अब त्यति बेला जेनजी विद्रोहले तत्कालै संसद विघटन भन्यो, तर हाम्रो नेतृत्वले के राजनीतिक रूपमा एकदमै सुझबुझपूर्ण ढङ्गबाट चाहिँ के भन्नुभयो भने एकपटक यो जेनजी विद्रोहले उठाएका मुद्दाहरूलाई संसदमा प्रवेश गरौँ, संसदको दुई तिहाईले यो केही अहिले जेनजी विद्रोहले उठान गरे सडकमा उठान गरेका विषयवस्तुहरूलाई पार्लियामेन्ट मार्फत संसद मार्फत चाहिँ त्यहाँको दुई तिहाईले संविधानमा हेरफेर गऱ्यौँ, सुधार गरौँ, परिवर्तन गरौँ र त्योभन्दा पछाडि चाहिँ त्यहाँबाट संसद विघटनतिर जाउँ भनेर उहाँले त्यो गर्नुभयो। तर त्यति बेला जेनजीका अभियन्ताहरू, जेनजी आन्दोलनका अब लिडरसिपहरू तयार हुनु भएन र त्यति बेला संसद विघटनतिर गयो। र अहिले जेनजीका मुख्य मुख्य एजेन्डाहरू अहिले अलिकति अलपत्र परे जस्तो स्थिति भएको छ। तर पनि अहिले हामीले के भनेका छौँ त भन्दाखेरि यदि अब संविधानमा एड्रेस गर्ने यी कुराहरूलाई संविधानमा एड्रेस गर्ने हो भने, संविधानमा लेख्ने हो भने पुराना केही गलत संविधानमा भएका विषयहरूलाई हटाएर अहिले जेनजीले उठाएका सही मुद्दाहरूलाई त्यहाँ एड्रेस गराउने हो भने अब नेपाली कम्युनिस्ट पार्टीलाई जिताउनुपर्छ। नेपाली कम्युनिस्ट पार्टीले अहिले यो निर्वाचन मार्फत बहुमत हासिल गरेर हाम्रो पार्टीको नेतृत्वमा यो सरकार बन्ने स्थिति बन्यो भने अहिले जेनजी विद्रोहले उठाएका सबै मागहरू संविधानमा लेखिन्छन्, त्यहाँ एड्रेस हुन्छन्, यो जेनजी विद्रोहले उठाएका सबै मागहरू पुरा हुन्छन्।
पुरा
यो कुरो म यहाँको मिडिया मार्फत म आम जनसमुदायमा आश्वस्त पार्न चाहन्छु।
अब हाम्रो यहाँ कार्यक्रम पनि सुरु हुन लागिसकेको छ होइन। थोरै मैले इन्द्रजीको कुरा जोड्न चाहेँ, किनभने उहाँ यहाँबाट उम्मेदवार भइरहनु भएको छ होइन, उहाँको जित तपाईँको कुरा अनुसार पक्का नै छ। त्यसलाई चाहिँ अब घर दैलो कार्यक्रमहरू गर्ने होइन, जनताहरूसँग भेट्ने त्यो वातावरणहरूलाई चाहिँ कहिलेदेखि तपाईँहरूले चालु गर्नु?
हामीले अब यो निर्वाचन आयोगको उसको आन्तरिक आचार संहिता अनुसार अब फागुन 4 गते पछाडि अब घर दैलो कार्यक्रम गर्न पाउने भन्ने कुराहरू अब अहिले निर्वाचन आचार संहिताले बोलेको कुरा हो। त्यस कारणले हामीले ठ्याक्कै घर दैलो भनेर अब घर दैलो भनेर ठ्याक्कै पुरानो तरिकाबाट हामीले घर दैलो भनेर जाँदैनौँ। अहिले हामी जनतासँग एउटा सम्बन्ध स्थापित गर्ने, अब जनताका समस्याहरू हामीले ग्रहण गर्ने र हामी विजय भइसके पछाडि ती समस्याहरूलाई समाधान गर्ने भनेर अहिले जनतासँग एउटा सम्बन्ध स्थापित गर्ने, जनतासँग सम्बन्ध स्थापित गर्नु भनेको हामीले चुनाव जित्नु हो होइन। आम जनता, आम मतदातासँग हाम्रो सम्बन्ध स्थापित हुनु भनेकै उहाँहरूले हामीलाई मतदान गर्नु हो। त्यस कारणले हामी त्यो टाइपको कार्यक्रम लिएर जान्छौँ, अलिकति नयाँ, अलिकति अब आम मतदाताले, आम जनताले एक्सेप्ट गर्ने खालको तपाईँको अलिकति अब पहिलाको भन्दा अलिकति केही फरक होइन, अब अलिकति अब सुसंस्कृत हिसाबले हामीले हाम्रो उम्मेदवारलाई जनताको बिचमा, मतदाताको बिचमा लिएर जाने हामीले सोचेका छौँ। अहिले हामीले निर्वाचन परिचालन समितिको तर्फबाट आन्तरिक अब हाम्रा पार्टी सदस्य समर्थक शुभचिन्तकसम्म पुग्ने, त्यहाँबाट उम्मेदवारसँग परिचय गराउने, उम्मेदवारसँग अन्तर्संवाद गराउने, उम्मेदवारका विषयहरू आम हाम्रा शुभचिन्तकहरूले सुन्ने र शुभचिन्तकहरूले राखेका विषयहरू उम्मेदवारले सुन्ने, हामी पार्टीको लिडरसिपहरूले सुन्ने, यो प्रक्रिया अहिले गरिरहेका छौँ। यो 4 गतेसम्म हामी यो आन्तरिक सङ्गठनभित्रको केही तयारीहरू गर्छौँ, स्ट्राटेजिकल्ली तयारीहरू हामी पुरा गर्छौँ र 4 गते पछाडि हामीले तपाईँले भने जस्तै अब जनताको घर घरमा, मतदाताको घर घरमा हामी पुगेर त्यहाँबाट हाम्रो प्रतिबद्धता पत्रहरू पनि उहाँहरूलाई दिन्छौँ, हाम्रो केही सङ्कल्प पत्रहरू हुन्छ त्यो पनि हामी दिन्छौँ, त्यहाँबाट हाम्रो उम्मेदवारका केही अब भिजनहरू के के हुन् भन्ने विषयहरू पनि हामी आम मतदातासम्म पुर्याउनेछौँ। यो प्रक्रिया हाम्रो फागुन 4बाट सुरु हुन्छ।
हुन्छ सर, अब धेरै समय पनि नलिकौँ किनभने कार्यक्रम सुरु हुन लागिसकेको भएको कारणले क्षेत्र नम्बर 4बाट चाहिँ इन्द्र कुमार भूषालले जित्नुहोस् भन्ने हामी अग्रिम शुभकामना पनि दिन चाहन्छौँ। जनताहरूले साथ सपोर्ट दिनु होला भन्ने पनि हामी भन्न चाहन्छौँ। हजुरको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, हाम्रो उम्मेदवारलाई जिताउनमा यहाँहरू जस्तो मिडियाहरूको पनि ठुलो हात रहन्छ, त्यस कारणले यहाँहरूबाट पनि हामीले सहयोगको अपेक्षा राख्छौँ र हामीले इन्द्र कुमार भूषाललाई जुन कुनै हालतमा विजय गराउने गरी हामीले अब तयारी अगाडि बढाइरहेका छौँ र उहाँले जित्नुहुन्छ। यो कुरा हामी एकदमै कन्फिडेन्सको साथ हामी हाम्रा पार्टीका सदस्यहरू, शुभचिन्तक, समर्थक, यहाँका आम मतदाता, यहाँका आम जनताहरूलाई एउटा कन्फिडेन्सको साथ हामी राख्न चाहन्छौँ।
कमरेड इन्द्रकुमार भूषालज्यूले चुनाव जित्दै हुनुहुन्छ, जित्नुहुन्छ, हामी जिताउँछौँ, यहाँको जनताले, यहाँको मतदाताले जिताउँछ।
धन्यवाद।
धन्यवाद।